हामी यता गोर्खा किचन बाहिर महानायक राजेश हमाल, नवीन के भट्टराई र सन्दीप छेत्रीलाई कुर्दैछौँ। अब छिटै आउनुहुन्छ उहाँहरू।
5000 होइन, 385 brake horse power, किनकि त्यो अब ननिकाल्नु। अब अरूहरूको रेस्टुरेन्ट र मेरो रेस्टुरेन्ट अलिक डिफ्रेन्ट हुन्छ। मेरो चाहिँ अब रेस्टुरेन्ट भनेको सामानहरूदेखि लिएर ग्यारेजहरूदेखि नै सबै हो। यो चाहिँ अब यो संसारमा
5000।
अहिलेसम्म संसारमा नबनेको ठुलो यो। नवीन के भट्टराई।
सुर्मानी है,
तानेर हेर्नु न, तानेर नत्र भने काटिदिनु कि म काट्छु होला नि त।
होइन भयो।
ए नवीन भट्टराई मलाई फोटो के मैले भन्छु यसले।
भएर भने
हो।
ए
This is the smallest one.
This is smallest one?
Yeah. This is only 5,700 cc.
5,000?
700 cc.
Oh, 5.7 liter.
And 1,000 kilo. Yeah, 5.7 liter. I got bigger than this one inside.
Is that here?
Inside. भएर कस्टमरको बच्चाएर आउँछ तिनीहरूले, अनि त्यसो त्यो चाहिँ हामीले लगाउनै पर्ने हुन्छ।
कस्तो गाँजा लेखेको छ।
पहिला जर्सी गर अनि
यो चाहिँ नि दिनु पर्यो यार।
पहिला जर्सी गर न।
दाइ एउटा बनाउँछु ल, भरे म हजुरलाई फोटो।
आउनु।
यार म पनि होइन?
दाइ साइकलसँग एउटा भिडियो बनाएँ।
हुन्छ।
सुक्यो जस्तो लाग्यो।
कति लिटर हुन्छ यो?
32 litre.
32 litre.
32 litre gives you 80 miles.
अहिलेलाई रोडमा पनि चलाउनुहुन्छ
अब अहिले मेरो रोड पनि बल्ल हिजो आइपुग्यो, अब भोलि इन्सुरेन्स गरेर अनि बल्ल
यसको? के मतलब कुन बेला चिमर्ने?
होइन, अनि पछि त जति चिमर्छ त्यति स्पिड बढाइदिएर लाग्यो अहिले त मान्नु पर्यो, अलिक मान्नु पर्यो। मैले एउटा
Work hard, play hard, and no pain, no gain.
I no bank in heaven.
Right.
That's my.
Work hard, play hard त त्यसको त लाइफको मोटो नै त्यो हो।
अनि हजुरले पनि के भन्छ राई समाजले भन, के हुँदैन भन न।
ए
हामी उज्यालोसम्म त अनि के
हिजो माइकलाई गाली गरेर सुने भए थाहा हुन्थ्यो। हिजो माइकलाई गाली गर्दाखेरि थाहा हुन्थ्यो
होइन, माइकलाई त गाली गर्नु पऱ्यो के अरे, कलाकारलाई गाली गरिहाल्छु म।
भाइ। हो नि, होइन क्या, बुढी एउटा राख्ने हो, बाइक जति राख्ने हुन्छ।
यता आउँदैन। एकछिनमा उ गर्नुपर्ने हो।
दाजु ढुङ्गा लिएर आउनु। सबैलाई आज चाहिँ यहाँ हाम्रो महानायक आउनुभएको छ। महानायकले चाहिँ इङ्ल्यान्डमा आएर नयाँ काम सुरु गर्नुभएको छ, नयाँ बिजनेस। दाइ पठाओ कहिलेबाट सुरु भयो?
पठाउ बल्ल बल्ल सुरु गरेँ यार, भने जस्तो बाइक पाएँ अनि पठाउ सुरु गरिहालेँ।
ल अब इङ्ल्यान्डको नटिङममा पठाओ सुरु भएको छ, बुक गर्नु होला मेरो तर्फबाट है त। अहिले वर्क हार्ड प्ले हार्ड, जय नेपाल।
पर्दैन होला है।
हामी चाहिँ सो लकी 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 भन्नुपर्छ होइन। यसरी राजेश दाईसँग, महानायकसँग चाहिँ हाम्रो फोटो खिच्न पाउनु धेरै।
सिज।
राष्ट्रकै महानायक हिरो सबैले चिन्नुहुन्छ उहाँलाई। सायद राजेश हमाल भनेपछि म उहाँलाई यो स्टेजमा आउनको लागि यतातिर बस्नु होला है। सबैले तालीले स्वागत गरिदिनु होला। सबै कुरोमा कन्जुसाइ गर्नु होला, ताली बजाउनुमा कन्जुसाइ नगर्ने होला, किनभने ताली भने एकदम फ्री हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले उहाँ जस्तो सम्मान व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ। हामीले स्टेजमा निम्त्याउन चाहन्छु, सबैले तालीले स्वागत गरिदिनु होला। ल धन्यवाद। ताली चाहिँ गइजाओस् है हजुर। त्यस्तै गर्दै हुनुहुन्छ, कता लुके जस्तो लाग्यो, नाम भन्नु कि नभन्नु? एनिवे सन्दीप छेत्रीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, कृपया ताली बजाइदिनु होला।
फुल लाउँ अनि पछि जाने बेला त्यो फुल सबै झिकेर मात्रै सजाउँछु।
ल धन्यवाद। त्यस्तै गरी म फेरि पनि स्टेजमा तपाईँ हाम्रै अति नै चिर परिचित हुनुहुन्छ, म सैमा श्रेष्ठलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, कृपया तालीले स्वागत बधाइदिनु होला। र त्यस्तै गरी म हाम्रो नवीन कुमार भट्टराईज्यूको अतिरिक्त ब्यान्डका सबै सम्पूर्ण के अरे साथीहरूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, कृपया आइदिनु होला। ड्रमर है, माफ गर्नुहोला, म कतिपय हाम्रो आर्टिस्टहरूलाई म चिन्नु सक्दिनँ, त्यसको लागि मेरो पहिलो भेट हो, मलाई क्षमा दिनुहोला।
ल गिटारिस्ट।
हो नि, नाम भन, गिटारिस्ट।
नाम हजुर भाइले
भास्कर है, लिड गिटारिस्ट, अहिलेको कलरफुल हुन्छ नि हाम्रो कपालवाला। अब चाहिँ हुन्छ नि हाम्रो धीरज छेत्री है, किबोर्डिस्ट ब्याकिङ भोकलमा। अब हाम्रो चन्दन धारी बेसमा, तालीको लोभ चाहिँ गर्नु भएन है। अब हाम्रो लिड गिटारिस्ट विशाल छेत्रीलाई, उहाँको चाहिँ पुरै मतलब मुस्कानै छ है।
Thank you so much सबैलाई।
यहाँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट मान्छेहरू छुटेको छ दुईजना मायाबाट कता गयो, राज पाण्डे अनि Raksha Thapa. Thank you very much. यिनीहरूले नगरेको भए यो हुन्थेन होला होइन, त्यही भएर यता आऊ यता बस। यिनीहरू चाहिँ मेरो बाई the way सालो र बहिनी हो, मुकुको भाइ।
ल thank you so much. सबैले ताली बजाइदिनुहोस् न, मैले अघि भने तालीमा कन्जुसाइ नगर्नु होला है भनेर। धन्यवाद त्यसको लागि।
Well done Pandey.
Thank you so much. यसै प्रसङ्गमा म लेडिज फर्स्ट हो, ल मेरो प्यारो बहिनी सबैको चेली हाम्रो सैमा श्रेष्ठलाई दिन्छु, आफ्नो कुरा केही राखिदिनु होला, सबैले ताली बजाइदिनु होला हजुर है। Thank you.
मेरो आदरणीय दाजु राजेश हमाल दाजु, बच्चैदेखिको फ्यान है म चाहिँ, युगदेखि युगसम्मदेखि।
म बच्चा हुँदाखेरि।
अनि दादालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि हाम्रो एकदमै सुपर स्टार हाम्रो नवीन के भट्टराई दाजु, उहाँको गीत पनि धेरै सुनेको, म फ्यान हो उहाँको। आफै पनि सिङ्गर भएर पनि म एउटा आर्टिस्टको फ्यान हुन सक्छु नि होइन, म फ्यान नै हो नवीन के दाजुको पनि। र सम्मान व्यक्त गर्न चाहे उपस्थित हाम्रो सन्दीप दाईको त अब कुरै नगरौँ, अब फिदा के, अब म यत्तिकै फिदा छु उहाँप्रति। उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो ब्यान्डका सम्पूर्ण दाजुहरू साथीहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहे। दादा भाउजूलाई एकदमै thank you so much मलाई यहाँ इन्भिटेसन गर्नुभएकोमा। र हाम्रो गोविन्द दाई लगायत सम्पूर्ण भाउजूहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। फिल्ममा गीत गाउँछु म, खासमा चाहिँ गायिका सहिमा श्रेष्ठ भनेर नै चिन्नुहुन्छ सबैले। कतिले गीत सुन्नु भएको छ, सुन्नु भएको छैन। यदि सुन्नु भएको छैन भने यहाँ पनि सुनाउँछु म। राजेश दादाको भर्खरै लन्च भएको गीत अच्छा लेकिन लन्डनको चिसोले सँगै गाएर नाच्नुपर्छ है त दादा, है त। र लगायत छक्का पन्जा 4 मुभीको दर्शन सलाम गीत त सबैले सुन्नु नै भएको होला।
आजसम्म मैले यति भयानक होस देखेको थिइनँ जसले ताली बजाऊ भन्दाखेरि डर लाग्ने के, बजाएन भने के गर्छ। यस्तो होस त आजसम्म मैले देखेको थिइनँ। ताली बजाउनुहोस् भनेको सबले खुसीले होइन, डरले बजाइरहेको। खैर, यहाँ हामीलाई बोलाएर खानासाना खुवाउँछु भनेर ल्याएर बाइक मात्रै देखाएर पठाउने जुन कुनियत तपाईँहरूले राखेको छ त्यसको म एकदम सहर्ष स्वीकार गर्छु। खासमा मलाई खानाभन्दा पनि बाइक हेरेरै पुगिसकेको छ। र साथमा मैले साँच्चीकै भनेको जस्तो नवीन दाई, राजेश दाईको छेउमा बस्न पाउनु पनि मेरो लागि एउटा ठुलो उपलब्धिको कुरा हो। किन भन्दाखेरि let me be very honest, मैले राजेश दाईको चलचित्र हेरेरै हुर्केँ र कता कता राजेश दाईलाई हेरेरै कलाकार बन्ने एउटा सपना पनि बुनेको हुनसक्छ। मेरो सबकन्सियस माइन्डले, मेरो मानसपटलमा त्यो चिज भएको हुनसक्छ, जसलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो, नजिक बस्न पाए हुन्थ्यो भन्ने कलाकारसँगै सहयात्रा गर्न पाउँदाखेरि I feel so happy and blessed. र नवीन दाईको गीत सङ्गीत मैले आजसम्म यति भयानक होस देखेको थिइनँ जसले ताली बजाऊ भन्दाखेरि डर लाग्ने के, बजाएन भने के गर्छ। यस्तो होस त आजसम्म मैले देखेको थिइनँ। ताली बजाउनुहोस् भनेको सबले खुसीले होइन, डरले बजाएर। खैर, यहाँ हामीलाई बोलाएर खानासाना खुवाउँछु भनेर ल्याएर बाइक मात्रै देखाएर पठाउने जुन कुनियत तपाईँहरूले राखेको छ, त्यसको म एकदम सहर्ष स्वीकार गर्छु। खासमा मलाई खानाभन्दा पनि बाइक हेरेरै पुगिसकेको छ। र साथमा मैले साँच्चीकै भनेको जस्तो नवीन दाई, राजेश दाईको छेउमा बस्न पाउनु पनि मेरो लागि एउटा ठुलो उपलब्धिको कुरा हो। किन भन्दाखेरि let me be very honest, मैले राजेश दाईको चलचित्र हेरेरै हुर्केँ र कता कता राजेश दाईलाई हेरेरै कलाकार बन्ने एउटा सपना पनि बुनेको हुनसक्छ। मेरो सबकन्सियस माइन्डले, मेरो मानसपटलमा त्यो चिज भएको हुनसक्छ, जसलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो, नजिक बस्न पाए हुन्थ्यो भन्ने कलाकारसँगै सहयात्रा गर्न पाउँदाखेरि I feel so happy and blessed. र नवीन दाईको गीत सङ्गीत मैले देखेको छु, साँच्चीकै हो। मैले अस्ति पनि भनेको थिएँ कि यतिको नाम मैले कमाएको भए म स्वास्नीसँग पनि 3 मिनटभन्दा बढी बोल्थिनँ होला। तर मैले चाहिँ दाईको समीपमा बस्न पाएँ। Thank you very much दाई। राजेश दाईले स्वीकार दिनुभयो मलाई, thank you very much. र यो सबै यो प्रपञ्च रच्ने अनि हामीबाट कलाकारिता प्रस्फुटित गराउने माया जीवनका दुई युगल जोडी है, उहाँहरूलाई राज सर र भरतलाई एकदम हृदयदेखि धन्यवाद। र म्युजिकल ब्यान्डहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब हेर्नुहोस् हाम्रो गिटारिस्ट के होइन, तपाईँ अलिक बिचमा, तपाईँको रेस्टुरेन्ट हो भने बिचमा नबोल्नु है। एउटा कुरा याद राख्नु, खाएको तपाईँ होइन, बाइक एकचोटि चढाएको छ अनि कुखुराको एउटा टुक्रो खुवाएको छ, त्यतिमा म यति बोलिदिइरहेको छु होइन। त्यो छोडिदिनुहोस् न। तर मलाई चाहिँ हाम्रो ब्यान्ड मेम्बर हेर्नुहोस् न, यङ एनर्जेटिक, तपाईँ त लमसम राजेश दाइको उहाँले जुन बेलामा ड्रम बजाउन थाल्नु भयो त्यो बेलामा खासै ड्रम बनेको थिएन, उहाँ त्यति पुरानो मान्छे हो। त्यही भएर उहाँलाई अति सम्मानसहित यहाँ बोलाउनु पर्ने जरुरत छ। जस्तो उहाँलाई हेर्नुहोस्, अस्ति जङ्गलमा उहाँलाई छोडिदियो, बाघ यति खुसी भयो कि जहाँबाट खाए पनि हुन्छ। भगवान्को चाहिँ बाघ कन्फ्युज भयो, कहाँबाट खाउँ, कहाँबाट सुरु गरौँ, कहाँको मासु ठिक छ भन्दा भन्दा भाग्ने मौका पाउनु भयो उहाँले। अब अरू ब्यान्ड त छँदैछ। So I feel so happy and blessed, thank you very much. र म माया जीवनलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले साँच्चीकै भन्नुपर्दा संसारका विभिन्न कुना देशमा सहरमा कार्यक्रम गऱ्यौँ, तर योपालि चाहिँ एउटा बिलोङ्गिङनेस कमाएर गइरहेको छौँ। र तपाईँलाई पनि म साँच्चीकै भन्न चाहन्छु, म तपाईँको रिल्सहरू हेर्थेँ, टिकटक हेर्थेँ, तपाईँको बडा त्यो हुन्छ नि स्ट्रेट कुरा गर्ने बानी मलाई बडा मन पर्थ्यो। यो मान्छे कहाँ छ कहाँ छ भनेपछि यहीँ रहेछ। यो उहाँलाई पनि भेटाइदियो। Thank you very much. यति नै बोलौँ है त, अब होइन यति पैसा छैन। त्यसलाई बाँकी अब मैले के नवीन दाईलाई नै माइक हस्तान्तरण गरौँ। होइन,
पास गर्नुभएको छ।
हस् दाई।
नमस्ते यहाँहरूलाई है। मलाई त त्यस्तै बोल्न त आउँदैन है, र म चाहिँ हुन्छ नि सबैलाई धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएको सबैजनालाई। साथी हुन्छ नि हाम्रो है अन्दिप है, महासाथी भनौँ न होइन, जे होस् उहाँले मतलब हामीलाई मतलब इन्भाइट गर्नुभयो है, हामी जे होस् मतलब रमाइलो लाग्यो हामीलाई हुन्छ नि लाइफमा यसो जहिले पनि मतलब टिभीमा त त्यो बाइकहरू हुन्छ नि देखिरह वा हुन्छ नि, त्यो चपर भन्ने आउँथ्यो नि पहिला, त्यहाँ देखिरह होइन, अब देख्न पाइयो, हल्का यसो बस्न पाइयो हुन्छ नि मतलब रमाइलो लागेको थियो है। र म धन्यवाद दिन चाहन्छु हाम्रो माया इभेन्ट्सका दुईजना मायालुहरूलाई। Thank you guys है। राजेश दाईलाई म माइक चाहिँ म टक्राउन चाहन्छु है।
ल ल ल, धन्यवाद। भाग्नुपर्छ है यहाँ। यहाँ सबैलाई नमस्कार, गुड आफ्टरनुन। आज असाध्यै रमाइलो दिन पनि छ होइन। यहाँहरू सबैजनालाई यो आत्मीय स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अब आजकल नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ। हामी कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, विभिन्न राष्ट्रमा जान्छौँ, जहाँ पनि तपाईँहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र विशेषता के लाग्छ भने विभिन्न ठाउँमा विभिन्न नेपालीहरूले विशेष विशेष कार्यहरू गर्नुभएको छ, विशेष विशेष जीवनशैली अपनाउनु भएको छ, विशेष विशेष चरित्र बोक्नु भएको छ। त्यसरी भेट्न पाउँदाखेरि उहाँहरूको चाहिँ नि सामिप्यमा आउन पाउँदा, उहाँहरूलाई नजिकबाट चिन्न पाउँदा चाहिँ अत्यन्त नै खुसी लाग्छ। यो चाहिँ एक हिसाबले सौभाग्य हो, किनकि कलाकारलाई त यहाँहरूले अप्रत्यक्ष रूपमा भेट्नुहुन्छ होइन, इन्टरनेटमा, टेलिभिजनमा, विभिन्न माध्यममा। तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ यहाँहरूलाई मात्रै खुसी लाग्दैन क्या, कलाकारलाई पनि तपाईँहरूभन्दा दुई गुणा बढी खुसी लाग्छ, किनकि तपाईँहरूसँग एउटा नजिकबाट चिन्ने मौका पाइयो, एउटै थलोमा एउटै छानामुनि केही समय बिताइन्छ, त्यसको छुट्टै मजा आउँछ, एउटा आत्मीयता हुन्छ, एउटा सम्झना बोकिन्छ। त्यस कारण यो ग्यादरिङको लागि धेरै धेरै धन्यवाद छ। माया इभेन्ट्स जसको अर्गनाइजेसनमा चाहिँ हामीहरू आयौँ, इभेन्ट्स गऱ्यौँ, उहाँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ। मन्दिप आचार्यजी, तपाईँ विशेष चरित्रको मान्छे हुनुहुँदो रहेछ, तपाईँको फ्यामिली पनि सम्पूर्ण विशेष हुनुहुन्छ र जुन किसिमको हबी तपाईँले राख्नु भएको छ, यस्तो किसिमको हबीलाई चाहिँ नि मान्छे एकदम समर्पित र प्यासनेट भएर मात्रै गर्न सक्छ। यो चाहेर पनि गर्न सक्ने होइन, न चाहेर गर्न सक्ने हो, न अफोर्ड गरेर गर्न सक्ने हो। त्यो चाहिँ एकदम आत्माबाट आउनुपर्छ, एउटा आत्मीय प्यासनबाट आउनुपर्छ। र उहाँले चाहिँ नि आफ्नो कार्यहरू, आफ्नो कर्महरू पछ्याए तापनि आफ्नो प्यासनलाई चाहिँ नि छोड्नु भएको छैन। त्यो चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा हो। So may you continue doing this होइन, तपाईँलाई चाहिँ नि त्यो हिम्मत पनि मिलोस्, त्यो आँट पनि मिलोस् र तपाईँको जुन एउटा जाँगर छ, ऊर्जा छ, त्यो रहि नै रहोस्। र आज तपाईँको रेस्टुरेन्टमा आएर सम्पूर्ण टिमलाई भेट्नु पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। यहाँहरूसँग केही बेर भए पनि नजिकबाट चाहिँ नि यहाँहरूको सँग एउटा अनुभव बटुल्न पाएँ मैले, त्यो मौका यहाँहरूले मलाई दिनुभयो। सबैलाई धन्यवाद है। Thank you, thank you.
ल, thank you so much. सबैजनाले एकचोटि फेरि तालीले स्वागत गरिदिनु होला उहाँलाई। अर्गनाइज खानाहरू अलमोस्ट रेडी छ होइन हजुर? होइन, खाना रेडी छ। खाना खानको लागि हजुरहरू लाइन क्यु बस्नुभयो हुन्छ र जसले फोटो खिच्नुहुन्छ फोटो खिच्न सक्नुहुन्छ। आज विशेष व्यक्तिहरूसँग हामीले यसरी मौका मिलेका छौँ र फोटो खिच्नु होला, एक आपसमा यो भेटघाट भलकुसारी कुरा गर्नुहोला, इन्जोय पनि गर्छौँ। सायद हाम्रो नवीन भाइले हामीलाई एक दुईवटा प्रस्तुति पनि दिन्छ कि भन्ने ठुलो आशा राखेका छौँ। अनि है अब त्यसले गर्दाखेरि अब साइमा बहिनीबाट पनि यसो होइन हामीले ठुलो अपेक्षा राखेका छौँ। ल गर्दाखेरि चाहिँ अब सम्पूर्ण सबै जो जो यहाँ उपस्थित हुनुभएको छ हजुरहरू सबैलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै खाना चाहिँ एकदम तयारी छ, भोक लाग्यो होला। अलमोस्ट हाम्रो कति 6 बज्नु लागिसक्यो नि त होइन, खाना खान सक्छु भन्दै। अनि भाइ केही छ कुरो? ल thank you so much सबैजना। ल भाइ।
अनि माया छेउमै बसाउनु अचल किन हिउँदको चिसोले समाउला, अचल किन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाउनु, अनि माया छेउमै बसाउनु। साथी भाइ गर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा।
तिमीले लन्डनमा अक्षर तिमी हिउँदेखि म पनि डराउला, अक्षर तिमी हिउँदेखि म पनि डराउला, अनि माया छेउमा बसाउनु